राम्रो आम्दानीको स्रोत मानेर गरिएको अलैँची खेतीले पछिल्लो समयमा बजार भाव पाउन नसकेपछि कृषकहरू चिन्तित देखिन्छन्। खेती गरेको केही वर्षको सुरु सुरुमा सरदर प्रतिमन 80,000देखि 1,10,000 रुपैयाँसम्म पनि किनबेच भएको थियो। तर यो वर्ष अलैँचीको प्रतिमन 25देखि 26 हजारको हाराहारीमा बिक्री भइरहेको छ। अलैँचीको मूल्य घट्दा किसानहरू ज्यादै चिन्तित हुन थालेको खाँदबारी नगरपालिका 4 सेकाहाका अलैँची किसान जित बहादुर गुरुङ बताउँछन्।
विगत वर्षहरूमा अलैँचीको भाउ धेरै 1,10,000सम्म पुगेको थियो र अहिलेको अवस्था भनेको अलैँची अत्यन्तै मरेको, रोग लागेको र त्यो पनि बजार भाउ पनि घटेको। अहिले हाललाई चाहिँ अलैँचीको चाहिँ एकदमै न्यून भाउ, अहिले प्रति मन चाहिँ 25देखि 26 हजारसम्म भइरहेको छ र यहाँ किसानहरू अत्यन्तै मारमा परिरहेको छ।
अलैँचीलाई पूर्वमा कालो हिराको उपनामले समेत चिनिन्छ। जंगलमा कम मेहनतमै लाखौंको आम्दानी हुन थालेपछि किसानहरू अलैँची खेतीप्रति हौसिएका थिए। पछिल्लो समय जिल्लामा अलैँची उत्पादन नगण्य मात्रामा छ। सेपिलो, ओसिलो र नयाँ बगानहरू हुने किसानहरूले बल्ल तल्ल 2-4 मोन जम्मा गरेर भट्टीमा सुकाएर तयारी अवस्थामा राखेका छन्। तर उक्त अलैँची पहिले जस्तो ठेकेदारहरू खरिद गर्न घर घर आउनै छाडेका छन्। तयारी अवस्थामा राखिएको 2-4 मोन अलैँची बेच्न समेत अहिले निकै मुस्किल छ। भाउ घटेकाले व्यापारीले किन्नै नमान्ने गरेको किसानहरू गुनासो गर्छन्। नक्कली अलैँचीको हल्लाको असरले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा उत्पादन हुने सक्कली अलैँचीलाई प्रत्यक्ष असर पुगेको अलैँची व्यवसाय महासंघका अध्यक्ष छत्रमणि काफ्लेले बताए। नेपालमै उत्पादन हुने समयमा चाइना र इन्डोनेसियाबाट राम्रो अलैँची निर्यात हुन थालेपछि नेपालको अलैँचीको मूल्य घटेको हो। यहाँ पाउने अलैँचीमा गुणस्तर कम हुने भएकाले पनि मूल्यमा गिरावट आएको बताउँछन् अलैँची व्यवसाय महासंघका अध्यक्ष छत्रमणि काफ्ले। पछिल्लो समयमा अलैँची उत्पादन घट्नुमा किसानहरूले बगान हेरचाह गर्न नसक्दा उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालय सङ्खुवासभाका प्रसार अधिकृत रामबहादुर ठाकुरले बताए। अलैँची बगानलाई ओसिलो बनाउन बाक्लो उतिसको बिरुवा रोपिएको छ। अलैँची बगान एक बोटदेखि अर्को बोट 7 मिटरको फरक हुनुपर्छ। उतिसको बोटले छेकेर घाम 10-15% पनि छिर्न पाउँदैन। बगान त्यसै गरी बाक्लो भएपछि अलैँचीलाई तापक्रम अभावका कारणले बोट मर्न थालेको र भिरालो जमिनमा अलैँची रोप्दा पानीले उर्वर माटो बगाएर लग्ने भएकाले उत्पादन घटेको उनको भनाइ छ।
तपाईँको के छ भन्नुहुन्छ भने अर्को यो हाम्रो जुन पाखामा लगाइएको अलैँची, खोल्सीमा लगाएको अलैँची अलिक जग्गा हाम्रो भिरालो हुन्छ। भिरालो जग्गामा बर्सातको टाइममा र हामीले बढी सिँचाइ गर्दाखेरि के हुन्छ, उर्वर जति माटो छ त्यो सबै माटो बगाएर लगिसकेको हुन्छ र अलैँचीले चाहिँ उसले खाने जुन तत्त्वहरू छन्, त्यो मलजलहरू छन्, त्यो नपाएपछि त्यसले गर्दाखेरि यो बगान चाहिँ सुक्ने र डढ्ने र मर्ने सम्भावना हुन्छ।
सङ्खुवासभा जिल्लामा भदौ अन्तिमदेखि नै अलैँची टिप्न सुरु हुन्छ। कतिपय लेक क्षेत्रमा भने कार्तिक अन्तिमतिर मात्रै टिप्ने गरिन्छ। कृषि विकास कार्यालय सङ्खुवासभाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 1129 मेट्रिक टन र आर्थिक वर्ष 2073-74मा 1298 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। यो उत्पादनको आर्थिक मूल्याङ्कन गर्दा करिब 15 करोड हुन पुग्छ। केही वर्ष अघिसम्म यस जिल्लाबाट 5-6 अर्बको अलैँची निकासी हुने गरेको थियो। यस जिल्लामा 3259 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। ABC reporter Naveen Gurung, Sankhuwasabha.